अब मनिषा म्याम, आजको दिन दुबुको माला यसरी लगाइरहँदाखेरि विवाहको दिनलाई सम्झिनु भएको छ?
ओ है बुढी, अघि हामीले फोटो खिचेको,
अघि हामी त्यही कुरा गरिरहेको थियौँ कि हाम्रो बिहेमा चाहिँ यस्तो लाइएन होइन, आज दुवैजना लाउनु पाउँदाखेरि अनि हामी फोटो पनि खिच्यौँ।
त्यही कुरा गरेर फोटो खिचेको।
ए भनेपछि के लाउने कस्तो त्यो चाहिँ खासमा?
हामी विदेशमा थियौँ, दुबईमा थियौँ, त्यहाँ हामीलाई लुकेर बिहे गरेका थियौँ हामी।
ए तपाईँलाई चाहिँ त्यो उहाँले प्रस्ताव गरिरहँदा के भन्नुभयो त्यतिखेर?
होइन, सुरुमा त म त गर्दिनँ भन्ने लागेको थियो, फेरि उहाँले घरमै कुरा गरिसक्नु भएपछि अनि
होइन, ब्राह्मणहरू कस्तो हुन्छ, बाहुनकोमा त म जान्न भन्नुभएको थियो। मुरली धुन बजेको कहाँ कहाँ, लै लै लै, कृष्णसँग राधिका छन् जहाँ, कृष्णसँग राधिका छन् जहाँ।
मासु भात स्याम्म पुतली, गाउने हो नाच्ने हो झ्याम्म पुतली, ए गाउने हो नाच्ने हो झ्याम्म पुतली।
तिमी घामको पहिलो किरण, तिमी सजिलै बित्ने जीवन, तिमी नै खोजिरहन्छ यो मन, मलाई तिमीसँगै राख, तिमी शीतल चिसो पवन।
धेरै दर्शकलाई चाहिँ प्रश्न चाहना चाहिँ हाम्रो म्यामको चाहिँ स्वास्थ्य अवस्थाको विषयमा थियो अगाडिदेखि होइन, अझै पनि भन्नुहुन्छ, भोलि पनि प्रश्न गरिरहनुहुन्छ कि त्यो चाहिँ के हो, अलिक बढी सिरियस हुनुहुन्थ्यो भन्ने थियो, अहिले कस्तो छ खासमा? मन्दिर परिसरमा चलिरहेको यो विराट ज्ञान महायज्ञमा छौँ। यो सङ्कटमोचन विराट ज्ञान महायज्ञ भदौको 21सम्म चल्दैछ। मानव सेवा फाउन्डेसनले गरिरहेको छ। आश्रम निर्माणका लागि 51 दिनको यो महायज्ञमा आज लोकप्रिय गायक सिडी बिजय अधिकारी सपरिवार आउनुभएको छ। मनिषा राई आफैमा लोकप्रिय गायिका सँगै अब हुनेवाला गायक गायिका हो कि लाग्छ हामीले, अब उहाँहरूको त भोलि पर्सि थाहा हुनेछ। राम्रो गीत गाउनुहुन्छ छोरीले भन्ने सुनेको छौँ, आज सुन्छौँ। यहाँहरूलाई यो महायज्ञमा स्वागत छ धेरै धेरै।
धन्यवाद, धेरै धेरै धन्यवाद।
र कस्तो रह्यो आज भजन पनि गाउनुभयो स्टेजमा?
हजुर, पहिलोपटक भजन गाउने पाएँ, पहिलोपटक यसरी यस्तो महायज्ञमा म सामेल हुनु पाएको मौका साह्रै रमाइलो भयो, अनुभव पनि अब सपरिवार आउनु पाइयो, सँगसँगै भजन पनि अब आज बिहानै बनाएर प्रस्तुत गर्न पाएँ, साह्रै रमाइलो भयो।
ए भनेपछि आजकै लागि यहीँको लागि भजन बनाएर आउनु भएको थियो।
मेरो पुरानो एउटा गीतको ट्र्याकमा शब्द कोरेर गाइहालेको राम्रो भयो जस।
ओके मनिषा म्याम, तपाईँलाई कस्तो लागिरहेको छ आज सपरिवार पशुपति त आइन्छ दर्शन गर्न अरू बेला, तर महायज्ञ होइन यस्तो माहौलमा?
हजुर, सर्वप्रथम सबैलाई नमस्ते। अनि यहाँ हामीले निमन्त्रणा गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि एकदमै आज एकदमै धार्मिक फिल भइरहेछ, अरू बेलाको भन्दा एकदमै छुट्टै।
आनन्द, मन शान्त पवित्र, केही गरौँ भने ऊर्जा होइन छुट्टै है बुढी।
हजुर हजुर, हो,
अर्को यसलाई कमेडीमा नलैजाऊ अर्को।
त्यही हो।
ओके, अब तपाईँ त पछिल्लो समय कमेडी कार्यक्रमको पनि हिट पात्र हुनुहुन्छ, त्यस कारण अलिअलि कमेडी त आउनुपर्छ, केही छैन। अब अघि त्यहाँ जुन स्टेजमा गाउनुभएको थियो तपाईँकै चलेको गीतको ट्र्याकमा एउटा शब्द राखेर त्यो एक दुई लाइन सुन्न पाएँ आज राम्रो हुन्थ्यो।
हुन्छ, अघि त मैले शब्द कोरेको भएर बिर्सिन्छु कि जस्तो लाग्यो, तर सम्झ मुरली धुन बजेको कहाँ, एउटा लाइनबाट गर्छु है त। मुरली धुन बजेको कहाँ कहाँ, लै लै लै, कृष्णसँग राधिका छन् जहाँ, कृष्णसँग राधिका छन् जहाँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। गाए हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी नै बनाएर गएको थिएँ, यही ठ्याक्क सम्झेको पार्ट।
अब घरमै गायक घरमै गायिका त्यो माहौल देख्दाखेरि बच्चाहरूले पनि गाउने भइसक्नु भएको छ होला है?
ओहो, गाइसक्यो। यिनीहरूको राइम्सहरू नै करोडौँ गएको छ, 7-8 करोड गएको छ छोरीले गाएको राइम्स, हामीले गाएको राइम्सहरू छ, छुनुमुनु टिभीमा छ त्यहाँ।
है?
अब नामहरू लेख्दो रहन्छन् राइम्सहरू, बच्चाहरूको कमेन्टहरू आउँछ भनेर त्यो कमेन्ट सेक्सन नाम सेक्सन सब हाइड गरेर, तर हाम्रो यिनीहरूले गाइसकेका छन्, 4 वर्षदेखि गाउनु सुरु छोरीले।
ए आहा, कस्तो कस्तो राम्रो भनेपछि त निश्चित रूपमा गायक गायिका भन्ने देखिन्छ अहिलेसम्मको हेर्दाखेरि। नानु तपाईँले कुन गाउनुभयो होला भन्नु त?
म्याउ म्याउ बिरालो होइन छोरी गाएको पहिला सुरुमा तिमीले सुरुको गीत 4 वर्षमा हो बुझेर
4 महिनामा सबै चिनेर बुझेर विवाह गर्न रेडी हो।
मैले जस देख्ने बित्तिकै मन पर्यो, विश्वास भयो, राम्रो हुन्छ हाम्रो म्यारिड लाइफ भन्ने लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त फेरि त्यसमाथि अन्तर्जातीय विवाह अलिअलि जे भए पनि अरूले के भन्ला भन्ने पनि मनमा पक्कै पनि थियो त्यो 12-13 वर्ष अगाडि होइन?
तपाईँलाई चाहिँ त्यो उहाँले प्रस्ताव गरिरहँदा के भन्नुभयो त्यतिखेर?
होइन, सुरुमा त म त गर्दिनँ भन्ने लागेको थियो, फेरि उहाँले घरमै कुरा गरिसक्नु भएपछि अनि
होइन, ब्राह्मणहरू कस्तो हुन्छ, बाहुनकोमा त म जान्न भन्नुभएको थियो। रमाइलो ठट्टा, ए म बाहुनसँग कहाँ बाहुनकोमा बिहे गर्दिनँ भन्नुभएको थियो। अनि सुरुमा अब हाम्रो ल पर्दाखेरि क्वेसन गरिन्छ नि त, तपाईँको श्रीमान ब्राह्मण भयो भने के गर्नुहुन्छ भने म बाहुनसँग बिहे गर्दिनँ भन्थ्यो कि। अनि उसलाई प्रुफको लागि घरमा फोन गरेर बाबालाई फोन गरेर मिलाएको।
अनि तपाईँ घरतिर चाहिँ
मेरो त पछि थाहा पाएको, अलिक धेरै पछि।
पछि थाहा भयो
बिहे भएपछि?
हजुर।
कहानी छुट्टै छ। हाम्रो बिहे भएपछि म रुममा एक्लै बस्ने, उहाँ चाहिँ मम्मीलाई एयरपोर्ट लिएर आउँदै बाटोमा अब कसरी भन्ने भन्दा ट्याक्सीमा आउँदा आउँदै
त्यहाँदेखि तपाईँहरू विवाह गरिसक्नु भएको थियो, परिवारलाई थाहा थियो?
मम्मी मैले त मेरो बिहे भइसक्यो, घर जाँदा ज्वाइँ हुनुहुन्छ है कोठामा भनेर मम्मीलाई भनेको त्यस्तो।
मम्मीले के भन्नु त्यतिखेर?
अब मम्मी त के भन्नु र, अब छक्कै पर्नुभयो।
ए हो र, छक्कै भयो।
ठिक छ, यसरी यसरी भेट भएको, विवाह भएको होइन।
हजुर
आज हजुरआमाहरूले पनि हजुरआमा नाति र नातिनी देखिसक्नु भएको, परिवार पक्कै खुसी हुनुहुन्छ, सबैको परिवार खुसी हुनुहुन्छ होला होइन।
हजुर अवश्य पनि
लोकप्रिय गायक, लोकप्रिय गायिका होइन, नाम कमाइरहनु भएको छ सबैतिर, यो सधैँ भइराखोस् होइन।
हजुर।
अब म्यामको चाहिँ धेरै तपाईँको कुरा सुनिन्छ, गीत सुनिन्छ, म्यामको अलिक कम सुन्न पाइन्छ क्या। खासमा आउनु त आइरहेको छ, भोलि पनि आउँदैछ, कुराकानी गरौँला होइन।
ए भोलि तिज गीत आउँदैछ म्यामको एउटा।
अब म्यामको मुखबाट सुन्न चाहेको हो, खासमा भोलिको गीत त उहाँकै मुखबाट सुन्नु राम्रो हुन्थ्यो होला होइन।
हो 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 हो
हजुर, अब अस्ति भर्खरै हाम्रो चाहिँ सुटिङ भइसक्यो, अब भोलि रिलिज
भोलि शनिबार, भोलि आइतबार
आफ्नो युट्युबबाट हो।
ए हजुर, आफ्नै युट्युबबाट सिडी बिजय अधिकारी अफिसियल युट्युब च्यानलबाट हाम्रो गीत रिलिज हुँदैछ, तिजको गीत, त्यही हो।
आफ्नो युट्युबबाट आउँदैछ। झ्याम्मा पुतली गाइदेऊ नि त,
सुनौ त एक लाइन
झ्याम्म पुतली तिजको दर मासु भात झ्याम्म पुतली, गाउने हो नाच्ने हो झ्याम्म पुतली, ए गाउने हो नाच्ने हो झ्याम्म पुतली। यसमा चाहिँ म पनि अलिअलि नाचेको छु, मेरो छोरी पनि छ, अनि हाम्रो आर्टिस्ट बहिनीहरू हुनुहुन्छ।
छोरी पनि नाच। के थियो नि टुक्का गाइदिनु, भाउजू रहेछ नि दैलामा भन्ने के थियो अरे?
ए वर्ष दिनमा तिजमा आउँदा भाउजू रहेछिन् दैलामा, केलाएको चामल पनि राखिन् थैलामा।
वर्ष दिनको तिजमा आउँदा,
वर्ष दिनको तिजमा आउँदा भाउजू रहेछिन् दैलामा, केलाएको चामल पनि राखिन् थैलामा।
वर्ष दिनको तिजमा आउँदा भाउजू रहेछिन् दैलामा, केलाएको चामल पनि राखिन् थैलामा। यस्तै रमाइलो पुरानो पुरानो तिज गीतहरू हुन्छ नि, मौलिकपन।
जस्तो मौलिकपन झल्किएको छ होइन।
हजुर, मौलिक। हजुर,
त्यो जुन बेला तपाईँहरूको विवाह हुनुभन्दा अगाडि नै अझै बढी चल्थ्यो यस्तो खालको, त्यो बेलाको पनि तपाईँले छोड्नु भएको छैन, जस्तो तिजमा मौलिकता छोड्नु हुँदैन, त्यो गर्नुभएको छ तपाईँहरूले।
हजुर त्यो टाइपको गीत छ अगाडि। सही हो सही हो।
ओके, र आज चाहिँ अब यो पशुपतिमा महायज्ञमा आइरहँदाखेरिको यो अनुभव त यो कुराकानी थोरै भयो नै होइन। कसरी के भन्नुहुन्छ यो आयोजकलाई, विशेष गरी मानव सेवा फाउन्डेसन जो आश्रम बनाउनका लागि लागिरहेको छ, गत वर्ष पनि लागिरहेको थियो।
यो अवश्य पनि छोटकरीमा एक शब्दै भन्नुपर्दा राम्रो गरौँ मानव सेवा होइन। अब आश्रम बनाउने काम पुण्य काममा पुण्य काम भइरहेछ, सामेल हुन पाउँदा हाम्रो उपस्थितिले पनि, म आफू सामेल हुँदा पनि, गीत गाउँदा भजन गाउँदा पनि होइन, यो आफूले नै अलिकति केही यसमा आफ्नो पनि स्थान सहयोग गरे जस्तो फिल भयो कि होइन। फिल एउटा म पनि सामेल हुन पाएँ यो पुण्य कर्म भन्ने जस्तो लागिरहेछ, खुसी लाग्यो। पहिलोचोटि आएको, अब कस्तो होला के होला भन्ने थियो, अरूतिर गाउन जान पाएको थिइनँ, साह्रै राम्रो गरेछु आएर जस्तो लाग्छ।
पक्कै पनि तपाईँले समय छुट्याइदिनु भयो मैले भन्दाखेरि, त्यो पनि thank you so much तपाईँलाई। अर्को कुरा जस्तो धेरै दर्शकलाई चाहिँ प्रश्न चाहना चाहिँ हाम्रो म्यामको चाहिँ स्वास्थ्य अवस्थाको विषयमा थियो अगाडिदेखि होइन, अझै पनि भन्नुहुन्छ, भोलि पनि प्रश्न गरिरहनुहुन्छ कि त्यो चाहिँ के हो, अलिक बढी सिरियस हुनुहुन्थ्यो भन्ने थियो, अहिले कस्तो छ खासमा?
हजुर अहिले राम्रै छ। लुपस भन्ने रोग हो, एकदमै घातक रोग, मुस्किलले उहाँ चाहिँ बाँचेर आउनुभयो। अब यहीँ उपचार भएको थियो काठमाडौँमै, तर इन्डिया लान सफल भयो। त्यहाँ इन्डियामा चाहिँ डक्टरले अब गाली गरिरहन्थ्यो किन यति ढिलो ल्याएको भनेपछि अब बाँचे पनि व्हिल चेयरमा जीवन बित्छ होला भन्नुभएको थियो, बट लक्किली राम्रो भयो। अहिले अस्ति तिजमा पनि नाच्नुभयो, तर नाचे राति दुइटै खुट्टा फुलेर खुट्टा सुन्निएर होइन, त्यो
खुट्टा सुन्ने र यत्रो
तनाव
खुट्टाबाटै रोग सुरु भयो नि त उहाँको। अनि त्यो भएर डर लागिरहेको थियो, तर धेरै स्ट्रङ उहाँ, धेरै राम्रो भएको छ अहिले। औषधि सधैँ खाइरहनुपर्छ, लाइफ टाइम छोड्नु हुँदैन।
औषधि छोड्यो भने चाहिँ फेरि त्यो ऊ नै।
तर अटो इम्युन डिजिज हो, त्यो सिधै ब्रेनमा, अब हार्टमा, किडनी सबैतिर हानिदिने रोग हो, सधैँ खानु।
त्यो औषधि सधैँ खानु पऱ्यो।
हजुर, लाइफ टाइम नै अब खानुपर्छ।
जस्तो तपाईँलाई अहिले फिल चाहिँ कस्तो हुन्छ, जस्तो पुरा निको भयो जस्तो नै हुन्छ कि अलिकति?
ए अँ, म त्यस्तो उ त अब पहिला पहिला त आत्तिन्थेँ, तर अहिले पनि यो सेन्सहरू त छैन खुट्टामा, र पनि मलाई त्यो रोग अब रोगी छु जस्तो म फिल चाहिँ गर्दिनँ।
पैतालामा सेन्स चाहिँ छैन उहाँको पनि, अहिले पनि छैन, सेन्स छैन।
ए अहिले पनि त भन्नु।
अब त्यो हिँडेको फिल हुँदैन त, माथि कुर्कुच्चा माथिबाट मात्रै फिल हुन्छ क्या त्यस्तो।
ए जे होस् आत्मबल पनि बढाउनुपर्छ जस्तो कुरामा होइन। यहाँसम्म आउनु भएको छ, हिँड्नु भएको छ होइन, मलाई रोग लाग्यो भनेर बस्यो भने झन् गाह्रो हुन्छ
झन्
त्यही त, अब
क्या।
गाह्रो।
त्यो फिल गऱ्यो भने त झन् फेरि त्यो रोग बढ्छ नि त, त्यो कारणले म त्यो फिलै गर्दिनँ।
यो थाहा यसको औषधि उपचार झन् खर्चिलो हुन्छ भन्थ्यो नि त, निकै खर्चिलो रहेछ।
हो होइन, फर्स्ट स्टेज सुरु सुरुमै अब उपचारमा गयो भने त राम्रो सजिलै हुने। अब यसको अब एक दुईवटा अपरेसन नि भयो खुट्टाको, के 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 भयो होइन। त्यतिखेर म पनि अब डिप्रेसन टाइममा गएको थिएँ, थाहै थिएन होइन। जस्ट क्यान्सरभन्दा घातक कि क्यान्सर त अब भनौँ फर इक्जाम्पल पीडा चाहिँ त्योभन्दा बढ्ता हुने रहेछ कि त्यो रोगले च्यापेपछि, अनि धेरैजनाको मृत्यु नै हुने, अब 4जनामा 3जनाको मृत्यु नै हुने।
त्यतिखेर मलाई लागेको बेलामा एकजनाको मृत्यु, एकजना मरेको थियो।
सँगसँगै उसको सेम रोग लागेको नेपालमा
ए
त्यो बेला धेरै रोगहरू, यो रोगको नामै म आफूले लागेपछि सुनेको हो।
उसको
अनि त्यतिखेर त त्यति साह्रो मान्छेलाई लागेको पनि थाहा थिएन कि।
त्यतिखेर अरूको मृत्यु भइरहेको छ,
हो अहिले त अब
अब
आफूलाई यो रोग लागिरहेको छ, गाह्रो त मानसिक रूपमा पनि कति गाह्रो भयो होला तपाईँलाई होइन?
हजुर हो।
तर धेरै दर्शकको यति चाहना थियो नि।
अब लाखौँमा 3-4 जना लाग्छ भने त्यसमा चाहिँ म किन परेँ होला टाइपको लाग्थ्यो।
करोडौँमा 3-4 जनालाई लाग्ने, महिलालाई मात्रै लाग्ने रोग फेरि त्यो। अनि ऊ चाहिँ एक्जाम्पल भएको छ, हेर्नु यो यस्तो रोगी मान्छे अहिले उभिएर गाउँदै हुनुहुन्छ भनेर उसको भिडियो पनि त्यो मेदान्त हस्पिटलमा डक्टरहरूले अरू पेसेन्टलाई देखाउनु भएको थियो अरे के, नेपाली डक्टर हुनुहुन्छ उहाँले भन्नुभएको थियो।
हो नि,
पछि हामीले यहाँ आएर त्यो टिकटकमा, उहाँको टिकटकमा गीत गाइराखेको थियौँ। अनि त्यसपछि त्यतिखेर पनि फेस त सुन्निएर ठुलै थियो। अनि ऊ अनि गाएर राख्दाखेरि चाहिँ अब लकडाउनमा कामहरू पनि केही थिएन। अनि हाम्रो त्यो डक्टरले चाहिँ लक्की शर्मा भन्ने डक्टर हुनुहुन्छ मेरो चाहिँ नेपाली, उहाँले चाहिँ अनि त्यो भिडियोहरू सेभ गरेर उहाँको मेदान्त हस्पिटलमा चाहिँ सबैजनाले देखाएको हाम्रो पेसेन्ट यस्तो भएछ भनेर देखाउनु भएको थियो।
इन्डियामा मेदान्त अरू पेसेन्ट प्रेजेन्टेसनै गराएर देखाउनु भएको थियो, ए त्यस्तो राम्रो भएको उहाँको।
लक्की होइन, यो राम्रो कुरा हो।
ल
राम्रो कर्म गरिरहेपछि मान्छेलाई राम्रो हुन्छ अरे कि होइन?
हजुर,
अवश्य पनि, अवश्य पनि पोजिटिभिटी चाहिँदो रहेछ, आत्मबल पोजिटिभिटी भयो भने जे पनि सफल हुन्छ।
तपाईँ
उहाँको चाहिँ अब डक्टरले भनेअनुसार व्हिलचेयरमा विचर लाइफ भन्दाखेरि, तर हामीले धेरै मिहिनेत गऱ्यौँ त्यो अब उहाँमा त्यो के भन्छ नि हिँड्ने त्यो एउटा भन्छ थेरापी, हामी 24 आवर थेरापीमै हामी दुईजना बुढाबुढी बस्थ्यौँ त्यो हस्पिटलमा, अनि धेरै राम्रो भएको थियो पोजिटिभिटीले नै
थेरापीहरू
र बिचमा अथवा कहिले भन्छ नि जीवन बाँच्नुपर्छ, सहयोग रकम चाहिन्छ भने हामी बरु तयार छौँ भनेर धेरै तपाईँको फ्यान फलोवर्सहरू पनि हुनुहुन्थ्यो होइन?
गर्दा हो नि। होइन हामीले त मेरो लाइफभरि नै सहयोग नै सहयोगले बाँचेको लाइफ हो मेरो त, जेमा पनि भन्नु न। अब मेरो मिसेस बिरामी हुँदा, म भोइस अफ नेपालमा हुँदा, जहाँ पनि हुँदाखेरि जे पर्दा पनि म चाहिँ अब भाग्यमानी ठान्छु म। हातहरू धेरै सहयोग हातहरू धेरै जताबाट नि अन्त
धेरै सपोर्टरहरू, धेरै सपोर्टिभ मान्छेहरू हाम्रो हुनुहुन्छ।
हुनुहुन्छ।
हुनुहुन्छ र सधैँ होस् होइन। र यो तपाईँलाई शुभकामना, Thank you so much यो समयका लागि।
भइरहोस्, अझै पनि भइरहोस्।
आज विशेष गरी तपाईँहरू आजको दिन सपरिवार टाइम मिलाइदिनु भयो यहाँ होइन, गीत गाइदिनु भयो, अन्तर्वार्ताका लागि समय दिनुभयो, फेरि फेरि दिँदै गर्नु होला। भोलिको गीतका लागि तपाईँलाई अझ बढी शुभकामना।
Thank you.
दर्शकलाई अन्तिममा एकचोटि भनिदिनुहोस् फेरि युट्युब गीतको बोल र कति बजी आउँछ?
युट्युब त्यही मेरै सिडी बिजय अधिकारी युट्युब च्यानलमा छ। अब नवराज भुमरी आचार्यजीले लेख्नु भएको शब्द मैले कम्पोज गरेर मिसेसले गाउनु भएको र छोरी र मिसेस दुईजना नाच्नु भएको, पहिलोपटक होला नाच्नु भएको त्यसरी एउटा गीतमा राम्रो भएको छ। सिडी बिजय अधिकारी युट्युब च्यानलमा हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
झ्याम्म पुतली गाइदेऊ, के गाउने?
नानुलाई गीत गाउनु मन छ?
के गाउँछ?
कुन गाउँ?
पापा गान गाइदेऊ नि त।
एउटा गाइदिनु ल, जुन भयो
पापाको मनपर्ने स्कुलमा गएको गाइदिउ नि त, दुरी गाइदिउ ल।
दुरी त होइन, जलपरीवाला गाइने।
ल
हुन्छ, जुन गाइदिनु।
ल ल
जुन गाए पनि गाउनु।
एकछिन, कस्तो थियो त्यो गीत?
कुन गीत?
जलपरीवाला कस्तो थियो?
म त जलपरी कञ्चन हिमतल बनाएर राख।
ल गाऊ गाऊ।
दुरी नै गाइदिनु, जाने गीत गाइदिनु, जुन गाइदिनु हुन्छ, छोरीको स्वर मात्रै दिए सुन्नु नलजाउने।
ल म अर्कै गाउँछु ल।
ल अरू गाई, ल गाऊ अरू।
ल ल ल ल
म त्यो मिठो सपनावाला गाउँछु।
ल
ल
तिमी निधारीमा आउँछौ मिठो सपना बनी, लो छ क्या।
अलि ठुलो स्वर।
लो भोइस है, हाई गर नि त ल, बिचबाट ल।
ल बिचबाट गाउँछु। बोलिराख न म सुनि बसौला, हाँसिराख न म हँसाई राखौला। तिमी घामको पहिलो किरण, तिमी सजिलै भेट्न जीवन, तिमी नै खोजिरहन्छ यो मन, मलाई तिमीसँगै राख। तिमी शीतल चिसो पवन, तिमी सफा समुद्रको रङ, तिमी नै खोजिरहन्छ यो मन, मलाई तिमी बादी लग। कुराकानी जति गरे पनि मलाई पुग्दैन पुग्दैन, तिमीसँगै बाँकी जिन्दगानी मेरो जिउँछु ल जिउँछु ल। सुम्पिदेऊ न मलाई पीडा सबै तिम्रो मनका, बोलिराख बसौला।
हस् हस्।
आइ छोरो, Thank you.
Thank you.
पुप्पा देऊ त पुप्पा,
Thank.
बाबा मम्मीकै गीतभन्दा बाहेक गएर उहाँको चोइस कस्तो छ बुझ्नु पऱ्यो तपाईँले अब।
मैले पहिलोचोटि सुने होला। सोही यो प्याटर्नको रहेछ उहाँको।
हो, तपाईँले त्यही अनुसार कम्पोज गरिदिनु पऱ्यो छोरीलाई अब।
छोरा पनि गाउने कि?
मैले फर्स्ट लिटरली मैले फर्स्ट टाइम सुने होला उहाँको छोरीको आवाज मुखबाट यो गीत।
पक्कै पनि ल, भोलि बाबा मम्मीभन्दा अझ ठुलो कलाकार हुनु होइन, शुभकामना। Thank you so much समयको लागि।
Thank you, हजुर सबैलाई धन्यवाद।
Thank you.